हजुर, सबैलाई जय मसीह। आज माइतीघर मण्डला बसेरबाट हामी ठ्याक्कै आज 57 दिन भयो धरना कार्यक्रममा बसेको र धरना कार्यक्रममा बस्दाखेरि हामीले 57 दिनसम्मको दिनमा हिजो 56 दिनको दिनमा चाहिँ हामीलाई एउटा अब हिन्दू दाजुभाइहरूले हामी बसिरहेको धरनाको टाइममा र ब्यानर च्यातेर फ्याँक्नु भयो र अनि हाम्रो क्रुसको झन्डा र अनि नेपालको झन्डा थियो, त्यो बोकेर थुतेर चाहिँ उहाँ हिँड्नुभयो। र यहाँ भाषण गर्दा गर्दा, यहाँ कार्यक्रम गर्दा गर्दै के थियो भने यहाँ एउटा पाथीभरा संरक्षण गर्ने एउटा ग्रुप भनेर चाहिँ हिन्दू बुद्धिस्ट किराँत एक हुँ भनेर चाहिँ नारा लगाइरहेको कुराहरू हामीले त्यहाँ सुनिरहेको थियौँ। त्यो भाषण गर्दाखेरि एउटा भाइले के भन्नुभएको छ भने त्यहाँ क्रिस्चियनको ब्यानर रहेछ र क्रिस्चियन आयोग माग्न भनेर बसेको रहेछन् र क्रिस्चियन आयोग माग्न भनेर बसेका त्यो ब्यानर तुरन्त हटाएन भने जे पनि हुन सक्छ भन्ने कुराहरू त्यहाँ भाषणबाट, त्यहाँ मन्तव्यबाट भनेका कुरा हामीले सुनिरहेका छौँ। र हामीले 56 दिनसम्म हामीले माइतीघर मण्डलामा धरना बसिरहेको अझ यता पनि छ र यहाँ विभिन्न चाहिँ सामाजिक सञ्जालमा गइरहेको कुराहरू, प्रचार भएका कुराहरू हामीले गरिरहेको छौँ र विभिन्न देशव्यापी रूपमा प्रचार भइरहेको छ। सरकारदेखि हरेक निकायमा यो कुराहरू पुगिरहेको छ। पुग्दा पुग्दा पनि हामीलाई एउटा नेपालका सरकारका 2072 को संविधानले हामी क्रिस्चियनहरूलाई जसरी अनागरिक बनाएर राखेको कारणले हामी नेपाली नागरिक हौँ, हामी नेपाली क्रिस्चियनहरू हौँ। हामीलाई यो देशको, नेपाल देशमा भएको संविधानले हामीलाई हक र अधिकारहरू प्रदान गर्नको निम्ति हामीलाई यो ब्यानर लिएर चाहिँ क्रिस्चियन आयोग गठन गर सरकार भनेर बसेका थियौँ। र हामीको भनाइ भनेको नेपालमा अहिले हिन्दू र क्रिस्चियनहरू विवादित भएका छन्, त्यो विवादितलाई एउटा पुल बनाइदिनु सरकार भनेर, त्यो पुल बनाइदिनुहोस् सरकार। यसमा वाद विवाद आयो र हामी क्रिस्चियन समुदायहरू एउटा कानुन बनाइदिनुहोस्, हाम्रो चर्चहरू दर्ता गरेर हामी सेवा गर्न चाहन्छौँ। हामीलाई अर्को नम्बरमा हामीहरूलाई जुन क्रिस्चियनहरू मृत्यु भएपछि गाड्नको निम्ति एउटा स्थलहरू जग्गाहरू नभएको कारणले जग्गाहरू दिनु सरकार, उपलब्ध गराइदिनु सरकार भनेर बसेका थियौँ। र अर्को नम्बरमा चर्च भवनहरूमा स्वतन्त्र मण्डलीहरू दर्ता गर्न पाउने एउटा गरिदिनु सरकार भनेर बसेको। र हामी कसैसँग झगडा गर्नलाई, कसैसँग वाद विवाद गर्नको निम्ति हामी माइती घरमा बस्न आएको होइन। हाम्रो सबै देशका दाजुभाइहरू, दिदीबहिनीहरू र अग्रजहरू सबै हाम्रा मित्रहरू हुनुहुन्छ र हामी कोहीसँग एउटा माइती घरमा आएर झगडा गर्नको निम्ति आएको होइन। यति भनिन चाहन्छु कि हामी हिन्दू दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, बुद्धिस्ट दाजुभाइहरू, किराँत दाजुभाइहरू, हामी पनि यो नेपाल देशको नेपाली क्रिस्चियनहरू हौँ। र हामीले हिजोको दिनमा मेरो नागरिकतामा के छ भने कालबहादुर विक भन्ने नाम छ, त्यो नाममा दलित भनेर शब्द आउँछ। 1910 को संविधानमा दलित भन्ने शब्द लाई चाहिँ मानव जातिलाई अछुतो बनाएर एउटा संविधानमा 2019 सालको 1910को संविधानमा लेखेर राखेको छ। र आज 2072 को संविधानमा क्रिस्चियन भएपछि यो धर्म परिवर्तनकारी यिनीहरूलाई थुन्नुपर्छ यसलाई भनेर चाहिँ विभिन्न चाहिँ कानुन बनाएर राखिदिएको हुनाले आज केही एउटा धर्मावलम्बीहरूको बहुमत भएको नेपाल देश र त्यो धर्मावलम्बीहरूले आफ्नो मात्रै धर्म संस्कृति राम्रो, आफ्नो मात्रै धर्म संस्कृति होइन संरक्षण गरौँ र अरू चाहिँ हिन्दू, मुस्लिम, क्रिस्चियन र बुद्धिस्टहरू कोही पनि होइन जस्तो गरिरहेको हामीले जनभावना बुझिरहेको छौँ। अबको हाम्रा आउँदो पुस्ताहरूमा यो कुराहरू नभएको होस्। एक ठाउँमा नेपाली जनताहरू मिलेर बस्नको निम्ति नेपाली जनताहरू एउटा मानवको अधिकारलाई हनन गर्न नपरोस् भनेर चाहिँ हामी राष्ट्रिय क्रिस्चियन आयोग माग गर्दै माइतीघर मण्डलमा हामी बसिरहेका छौँ। र यो हामी एउटा राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको एउटा टिम माइतीघरमा बस्दाखेरि यो एउटा हेपा प्रवृत्ति भइरहेको छ। त्यसको निम्ति पनि हामीलाई चाहिँ दुःख लागेको छैन, तर हाम्रो परमेश्वरलाई हामीलाई गरेको होइन, हाम्रो परमेश्वरलाई नै तपाईँहरूको परमेश्वर तपाईँको नि हुनुहुन्छ, एउटै सृष्टिकर्ता हुनुहुन्छ, एउटै परमेश्वर हो, एउटै ईश्वर हो, एउटै खुदा हो, त्यहाँभन्दा अर्को छैन। त्यस कारणले तपाईँले हामीलाई गरेको होइन, ईश्वरलाई गर्नुभएको, ईश्वरलाई हेपेको हो र हामीलाई हेपेको होइन, परमेश्वरलाई हेप्नु भएको हो, हामीलाई हेपेको होइन, खुदालाई हेपेको हो। किनभने मानिस जाति भनेको घमण्ड र अहङ्कारले भरेका मानिसहरू हुन्। हाम्रो प्रेम, जब तपाईँ हामीसँग प्रेम छैन भने, तपाईँ हामीसँग एउटा प्रेमको भावनामा हामी बस्न सक्दैनौँ भने हामीले यो देशलाई कसरी बनाउन सक्छौँ? हाम्रो यो देशलाई कसरी समृद्धि बनाउन सक्छौँ? यो देशमा समृद्धि बनाउनको निम्ति हामी सबै मिल्नुपर्छ। मैले स्विजरल्यान्डको कुराहरू देखेको थिएँ, न्याय नपाएकाहरूलाई एउटा न्याय माग्ने ठाउँ त्यहाँ छ अरे, त्यहाँ गयो भने जतिखेर जनताहरू त्यहाँ न्याय माग्न जान्छन् त्यहाँ तुरुन्त सरकारले उनीहरूको समाधान गर्थे रे। आजसम्म नेपाल सरकारले 56 दिन भइसकेको हुँदाखेरि 57 दिन हुनसँग पनि नसुनेका कुराहरू आम नेपाली जनताहरूलाई, आम क्रिस्चियन समुदायहरूलाई थाहै छ। हामीले भन्न चाहन्छौँ नेपाल सरकारले यो कुराहरू छिटोभन्दा छिटो सुन्नुभएको होस् र नेपाल सरकारले यो कुरालाई एकदमै महत्त्व ढङ्गले गहिरो हिसाबले लिनुभएको होस्। नेपाल सरकारले 35 लाख क्रिस्चियनहरूको एउटा मुद्दा हामीले क्रिस्चियन आयोग बनाइदिनुहोस् र उनीहरू एउटा स्वतन्त्र जिम्मेवारी भएर बस्न सक्छन्। उनीहरूले एउटा मानवको हैसियतमा रहेर नेपाल देशमा बस्न सक्छन् भनेर हामीले भनेर त्यस कारणले हामी आज माइतीघरमा बसिरहेको छौँ र माइतीघर मण्डलमा हामी बसेर र हामी यसरी माइतीघर मण्डलमा हामी बसिरहेको छौँ। हामी र त्यस कारणले हामीहरू यसरी बसिरहेको छौँ, यो धरना कार्यक्रममा बसेको छौँ। हामीहरू फेरि पनि नेपाल देशको एउटा हामी सबैजना मिलेर बसेको ठाउँ साझा फुलबारी, नेपालको 2000 संविधानले धर्मनिरपेक्ष भनेर लेखेको छ। नेपालको
हो त, हामी सर्दैनौँ सर, हामी सर्दैनौँ, उता सार्नु उनीहरूलाई, हामी सर्दैनौँ।
र 2072को संविधानले धार्मिक स्वतन्त्र दिएको छ। धार्मिक स्वतन्त्रको हकले आफ्नो धर्मलाई संरक्षण गर्ने र आफ्नो धर्मको अभ्यास गर्न पाउने हक अधिकार 2072को संविधानले दिएको छ। त्यस कारणले हामी आज माइतीघर मण्डलमा धार्मिक स्वतन्त्र सहितको हामी यसरी अभ्यास गरेर बसिरहेका कुराहरू अथवा छ। नेपाल सरकारले यो कुराहरू बुझिदिनुहोस्, नेपाल सरकारले यो कुराहरू जान्नुभएको होस्। हामी आज माइतीघर मण्डलमा हामीले तपाईँ गृह मन्त्रीदेखिबाट प्रधानमन्त्रीदेखि तपाईँ परमेश्वरले तपाईँलाई ज्ञान र बुद्धि दिनुभएको होस्। नेपाल देशका उच्च तबका मानिसहरूलाई परमेश्वरले सहायता गर्नुभएको होस्। नेपाल देश एकदमै अप्ठ्यारो स्थितिमा बितिरहेको छ। नेपाल देश एकदमै सँग आर्थिकको मन्दीमा गुज्रिरहेको छ। नेपाल देश अझै एकदमैसँग गरिबहरू, निमुखाहरू, दलितहरू, पछाडिको वर्गहरूलाई थिचो मिचो गरिरहेका छन्। एउटै धार्मिक आस्थाहरूले थिचो र मिचो गरेको हुनाले आज नेपाल देशलाई मानव अधिकारको हनन गर्ने एउटा सिस्टमले विभिन्न चाहिँ एउटा छात्राले मात्रै हेपेर चेपेर राखेको हुनाले सबले बाँच्ने आदर गर्न पाउनुपर्छ। नेपाल सरकारले सबै मानव जातिहरूलाई संरक्षण गर्नुपर्छ। सबै क्रिस्चियनहरू होस्, मुस्लिम होस्, हिन्दू होस्, बौद्ध बुद्धिस्ट होस्, सबैलाई सुरक्षा गर्नुपर्छ। नेपाल सरकारले कानुन बनाएर कानुनको दायरामा लोकतन्त्र र गणतन्त्रको यो संविधान छ, यो संविधानमा रहेर हामीले अभ्यास गरेका छौँ र कुनै जयतिथिको मल्लको पालामा एउटा दलित समुदायलाई धार्मिक रीतिमा अछुत बनाएर आएको थियो। आज हामीले धर्मनिरपेक्ष आएपछि हामी एउटा मानव हो भनेर हिँड्न पाउने अधिकार 2072को संविधानले दिएको छ र यो 2072को संविधानलाई सरकार कार्यान्वयन गर्नुपर्छ भन्ने चाहना नेपाल सरकारलाई भन्दै सबै आजको राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको संयोजकको हैसियतले यो कुराहरू राखेको छु। सबैलाई नमस्कार, जय मसीह।
मेरो फोटो खिच्दा हुन्छ हुन्छ। हस् त, यहाँ सम्पूर्ण आदरणीय जनसमुदाय साथै नेपाल देशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूमा र क्रिस्चियन जगतमा जय मसीह अनि साथै नमस्कार भन्न चाहन्छु। म राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको महासचिवको हैसियतले यहाँ खडा भइरहेको छौँ। विगत 57 दिनदेखि हामी यो माइतीघर मण्डलामा यहाँ धरना कार्यक्रम दिइरहेका छौँ। यो देश सम्पूर्ण नेपालीहरूको हो, सबै जात जाति र भाषा भाषीको हो भन्ने हामीलाई विश्वास छ। सबै धर्मावलम्बीहरूको पनि यो देश हो भन्ने कुरा हामीलाई यो विश्वास छ। त्यसै कारणले गर्दाखेरि हामी नेपाल सरकारमा जुन प्रकारले 2072 सालमा बनाएको संविधानमा त्यहाँ अलिकति के भन्छ दुधमा कागतीको अलिकति थोपो चुवा जस्तै प्रकारले त्यहाँ क्रिस्चियनहरूलाई वञ्चित गर्ने हिसाबले त्यो संविधान बनाइएको छ। त्यो संविधानको कारणले गर्दाखेरि नेपाली क्रिस्चियन जगतमा नेपाली क्रिस्चियनहरूलाई समात्ने, थुन्ने र विभिन्न प्रकारको समस्या दिने काम नेपाल सरकारबाट भइरहेको र स्थानीय जनताहरूमा पनि केही हिन्दूवादीहरूले त्यो हरकत मचाएको कुरा विगतमा यहाँ सर्वविदित छ। हिजो भर्खर यहाँ के घटना घट्यो भने हाम्रो संयोजक राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको संयोजक कालबहादुर विकजी यहाँ उहाँ चाहिँ मुख्य धरनाको मुख्य अभियन्ता हुनुहुन्छ। उहाँले हिजो धरना बसिरहेको अवस्थामा चाहिँ हिजो हिन्दूवादीहरू र अति हिन्दूवादीहरू भन्छु म, उहाँहरूलाई हिन्दू मात्र होइन, उहाँ अति हिन्दूवादीहरूले चाहिँ आएर चाहिँ केही थर्काउने काम, उहाँलाई तर्साउने काम, डर देखाइयो। अनि त्यति मात्र नभएर चाहिँ ब्यानर, जुन ब्यानर राखिएको थियो हामीले राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको ब्यानर, हाम्रा केही मागहरू राखेर नेपाल सरकारले चाहिँ हाम्रो माग सुनाइ होस्, हामी पनि यो देशका नागरिक हौँ भनेर हाम्रो मागहरू जुन राखिएको त्यो ब्यानरलाई चाहिँ तान्ने काम, च्यात्ने कामहरू गरिएछ। यो चाहिँ घोर निन्दनीय कार्यक्रम हो, घोर निन्दनीय काम उहाँले गर्नुभयो। मेरो प्रश्न आज हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई यो छ कि के यो देश हिन्दूहरूको मात्रै हो? यो देश हिन्दूहरूको मात्रै हो? यो देश हिन्दूहरूको मात्रै हो? यो देश सम्पूर्ण नेपालीको होइन? यो देश बुद्धिस्टहरूको होइन? यो देश मुस्लिमहरूको होइन? के हिन्दू भयो भन्दैमा अरूमाथि अब अलिकति पहुँच भयो भन्दैमा, अलिकति सामर्थ्य भयो भन्दैमा के आफूभन्दा कमजोर भएको व्यक्तिलाई चाहिँ थिच्ने, पेल्ने, हेप्ने पाइन्छ? त्यो पाइन्छ? यो देश हिन्दूहरूको मात्रै हो कि उहाँले भन्नु पर्यो यो देश हिन्दूहरूको मात्रै हो भन्नु पर्यो? यो देशमा सबै जात जाति र भाषाभाषी मिलेर बसिरहेको छ। क्रिस्चियन आजभन्दा 400 वर्ष अगाडिदेखि यो देशमा छ।
क्रिस्चियनहरू आजभन्दा 400 वर्ष अगाडिदेखि यो देशमा क्रिस्चियनहरूको अस्तित्व छ भनेर प्रमाणित भइसकेको छ। इतिहासले त्यो कुरा बताउँछ। हिन्दूहरू त बाहिर भागेर आएको भन्ने देखाउँछ, हिन्दुस्तानबाट भागेर नेपाल प्रवेश गरेको भन्ने देखाउँछ। इतिहास पढ्नु त्यो कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यसै गरी गर्दाखेरि मेरो यो प्रश्न छ, एउटा शान्तिपूर्ण धरनामा बसिरहेको हामी शान्त न त कसैलाई मुर्दाबाद भनिरहेका छौँ, त कसैलाई जिन्दाबाद भनिरहेका छौँ। हाम्रा मागहरू, हाम्रा क्रिस्चियन जगतमा भएको अवहेलना, हाम्रा पास्टरलाई, अगुवाहरूलाई समात्ने, थुन्ने, कालो मोसो दल्ने यस्तो प्रकारको जाति कार्यक्रम भइरहेको अवस्थामा हामीले चाहिँ शान्तिपूर्ण धरना बसेर यस्तो कार्यक्रम नहोस्, हाम्रो लागि एउटा राष्ट्रिय क्रिस्चियन आयोग गठन गरिदेऊ, जसबाट चाहिँ हामी पनि यो देशको नागरिक हौँ भन्ने चाहिँ हाम्रो यो आवाज सरकारसँग पुर्याएर हामीले चाहिँ यो माग राख्दै आएको। शान्तिपूर्ण धरना गरेको ठाउँमा आएर चाहिँ ब्यानर च्यात्ने, धरनामा बसेको मान्छेलाई चाहिँ तर्साउने, डर देखाउने, यो कहाँसम्मको जाति, कहाँसम्मको अन्यायको कामहरू गर्नुभएको छ। हामी बदला लिँदैनौँ, हामी तपाईँलाई क्षमा दिन्छौँ। हिन्दू दाजुभाइहरू जसले हिजो त्यो कायरतापूर्वक काम गर्नुभयो, हामी तपाईँलाई आशीर्वाद दिन्छौँ, किन हामी बदला लिने मानिस होइनौँ। बदला लिने काम चाहिँ स्वर्ग परमेश्वरले गर्नुहुन्छ। हाम्रो पक्ष लड्ने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसकारण यहाँ सम्पूर्ण हिन्दू दाजुभाइ दिदीले यो कुरा बुझ्नु पर्यो। देशमा बसोबास गरेका सबै आदरणीय दाजुभाइ दिदीले बुझ्नु पर्यो कि क्रिस्चियनहरू पनि यो देशको नागरिक हो, अनि क्रिस्चियनहरूले पनि यो देशमा बाँच्न पाउनुपर्छ, क्रिस्चियनहरूले पनि यो देशको हक र अधिकार पाउनुपर्छ भन्ने कुरा चाहिँ सबैले बुझिदिनु भयो भने हामी सबै मिलेरै बस्छौँ र मिलेरै बसिरहेका छौँ। जुन प्रकारले हिजो संविधान बनाउँदा जुन प्रकार त्रुटि गरिएको छ, त्यो संविधानमा चाहिँ त्यसलाई चाहिँ सुधार गर्नु पनि आवश्यक छ, ताकि आगामी दिनमा सबैजना मिलेर बसौँ। क्रिस्चियन कहिले पनि जबरजस्ती क्रिस्चियन हुँदैन, कसैले कसैलाई क्रिस्चियन बनाउन सक्दैन। म आफै पनि मलाई कसैले क्रिस्चियन बनाएको होइन। येशू ख्रीष्ट सत्य जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब मैले सुने, म एउटा हिन्दूको गुरुको चाहिँ छोरा, म आफै पनि हिन्दू गुरु थिएँ। जब मैले त्यो कुरा सुने, तब जब मैले येशू ख्रीष्ट सत्य जीवित हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, पापको क्षमा दिने उहाँ नै हो, उहाँबाट स्वर्ग जान पाइन्छ भनेपछि मैले विश्वास गरेको हुँ। कसैले मलाई डलर दिएर मैले विश्वास गरेको होइन, कसैले म डलर दिएर मैले येशू ख्रीष्टलाई स्वीकार गरेको होइन, कसैले बहकाएर पनि होइन। मैले जब येशू ख्रीष्ट सत्य र जिउँदो परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भने विश्वास त्यो थाहा पाएपछि मैले येशू ख्रीष्टलाई स्वीकार गरेको हो। क्रिस्चियन कसैले बनाएर बन्दैन। क्रिस्चियन चाहिँ माथिबाट स्वर्गबाट त्यो प्रकाश आउनुपर्छ। क्रिस्चियन आफै बन्न सक्दैन, किनभने धर्म परिवर्तन हुन सक्छ तर क्रिस्चियन बन्न सक्दैन। साँचो क्रिस्चियन चाहिँ स्वर्गबाट आउँछ। स्वर्गबाट प्रकाश आएपछि त्यो व्यक्तिले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्छ। जसले चाहिँ स्वर्ग जान चाहन्छ, मुक्ति चाहन्छ, त्यसले मात्र हो क्रिस्चियन, त्यो मात्र व्यक्ति क्रिस्चियन हो। धर्म पैसा दिएर धर्म बदलिँदैन, डलर दिएर धर्म बदलिँदैन, किनभने एकछिन त बदला तर सधैँको लागि बन्न सक्दैन। त्यसले गर्दाखेरि प्रिय आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले मेरो विश्वास येशू ख्रीष्टमा राखेँ, किनभने येशू ख्रीष्टमा विश्वास गर्दाखेरि मैले मुक्ति पाउँछु भन्ने हो। त्यही क्रिस्चियन कसैले कसैलाई बनाएर बन्ने कुरो होइन। यो कुरा सबैले बुझिदिनुहोस् भन्दै मैले जुन प्रकार यो अलिकति आक्रोश पोखेँ, किनभने मेरो अध्यक्षलाई चाहिँ यहाँ हिजो हातपात गर्ने कामहरू भयो, हिजो चाहिँ ब्यानर च्यात्ने कामहरू भयो, अनि यो चाहिँ कहाँसम्मको चाहिँ न्यायसँग छ? तपाईँहरूसँग मेरो प्रश्न छ, कहाँसम्मको न्यायसँग छ मेरो प्रश्न। एउटा अध्यक्ष चाहिँ यहाँ चाहिँ एउटा शान्तिपूर्ण चाहिँ धरना बसेर चुपो लाएर प्रार्थना गर्दै यो देशको लागि प्रार्थना, आशिष होस् प्रभु, यो देशलाई क्षमा गरोस् प्रभु, यो देशको सरकारमा आशिष होस् प्रभु भनेर चुपो लाएर प्रार्थना गरिरहेको बसिरहेको मान्छेलाई आएर चाहिँ पहिला चाहिँ फोटो खिचेर के भन्छ त्यो बाँसो जस्तो भेडा जस्तो भएर आएर चाहिँ अँगालो हालेर फोटो खिच्ने, अनि एकछिन पछि गएर चाहिँ बाँसोको चरित्र देखाएर लछार पछार पारेर अनि ब्यानर च्यात्ने काम गर्नुहुन्छ, ब्यानर च्यात्ने काम गर्नुहुन्छ। त्यो कहाँसम्मको जायज काम हो त त्यो? त्यसले गर्दाखेरि यो त्यसकारण मेरो अलिकति आक्रोश आएको हो, अन्यथा नलिनु होला। मैले प्रश्न गरेँ कि यो देश हिन्दूहरूको मात्रै हो कि सबैको? हामी सबैको। नेपालमा विभिन्न जातिहरू हुनुहुन्छ, विभिन्न भाषाभाषीहरू हुनुहुन्छ, विभिन्न धर्मावलम्बी हुनुहुन्छ। सबैलाई सम्मान व्यवहार गरौँ, समान हक दिउँ भन्ने मात्र हाम्रो चाहना हो। हामी पनि यो देशको नागरिक भएको नाताले अहिलेसम्म हामीले मर्दाखेरि चिहानको जग्गा छैन हाम्रो। आज 21औँ शताब्दीमा लोकतन्त्र गणतन्त्र आएको पनि आज कति 15-20 वर्ष भइसक्यो। अहिलेसम्म हामीले क्रिस्चियनहरूले मर्दाखेरि लास लगेर चाहिँ गाड्ने ठाउँ हाम्रो छैन। हाम्रो संस्कार अनुसार, हाम्रो धर्म अनुसार चाहिँ हामीले चाहिँ लगेर चिहानमा चाहिँ माटोमा चाहिँ हाम्रो त्यो लास सद्गत गर्नुपर्छ, गाड्नुपर्छ, त्यो छैन।
भने यस्तो अवस्थामा हामीले चाहिँ हाम्रो पक्षमा न्याय देऊ सरकार भनेर चाहिँ हाम्रो पक्ष केही लेखिदेऊ, हाम्रो पक्ष केही बोलिदेऊ भनेर हामी यहाँ आन्दोलन गरिरहेका छौँ। र आन्दोलन पनि शान्तिपूर्ण आन्दोलन, कसै अहिलेसम्म हामी कसैलाई मुर्दाबाद भनेका छैनौँ। हामीले देख्यौँ अरू कतिजना कति यहाँ ग्रुपहरू आउनुभयो, फलाना मुर्दाबाद यस्तो उस्तो भनेको कुरा हामीले सुन्यौँ, तर हामीले अहिलेसम्म कसैलाई गाली गरेका छैनौँ, मुर्दाबाद जिन्दाबाद भनेका छैनौँ। हामी शान्तिपूर्ण यहाँ प्रार्थना गरेर बसिरहेका छौँ र हाम्रो माग चाहिँ सुनवाई होस् भनेर भनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, विभिन्न पार्टीका आदरणीय नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यहाँहरूको ध्यान आकर्षण होस्। हिजो हिन्दूवादीले हामीलाई देख्नुभयो, तपाईँले देख्नु भएको छ कि छैन? यो नेपाल सरकारसँग मेरो प्रश्न हो आज। किन भन्दा हामी 56 दिन, आज 57 दिनदेखि हामी यहाँ बसिरहेका छौँ। अब यो कुरो तपाईँले देख्नु भएको छैन। नेपालमा 35देखि 50 लाख 60 लाख क्रिस्चियन छ भन्दै गर्दाखेरि हामीहरू किन सबै सडकमा ओह्रालेका छैन? हामी जनतालाई बाधा दिन चाहँदैनौँ। हाम्रो आन्दोलन कहिले पनि अहिलेसम्म जनतालाई, गाडीहरूलाई कसैलाई पनि बाधा दिने प्रकारले हामी सडकमा ओर्लिँदैनौँ। त्यसले गर्दा यो कुरा बुझिदिनुहोस् भन्दै म यो मेरा दुई शब्द यहाँ राख्ने मौका पाएँ। विशेष गरी हाम्रो चर्च टिभीलाई धन्यवाद, उहाँले आएर यति कुरा लिइदिनु भयो। मैले एउटा कुरा बोल्ने मौका पाएँ, आफ्नो कुरा राख्ने ठाउँ पाएँ, यसको लागि चर्च टिभीलाई म धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय मसीह।
सुरु गरौँ सर। ल हजुर, हुन्छ, सबैलाई नमस्कार अनि जय मसीह पनि भन्न चाहन्छु। हामी क्रिस्चियन आयोग जुन एउटा अभियान सुरुवात गर्नुभएको हाम्रो कालबहादुरजीलाई धन्यवाद दिन चाहन्छु। विगत 56 दिन अगाडिदेखि उहाँले चाहिँ क्रिस्चियनहरूको हक हितको लागि उहाँले चाहिँ माइतीघर मण्डलामा जुन एउटा क्रिस्चियनको लागि आवाज उठाउनको लागि, क्रिस्चियनको लागि चाहिँ कसरी हक अधिकार प्राप्त गर्ने भन्ने उहाँले जुन एउटा अभियान चलाउनु भएको छ क्रिस्चियन आयोग भनेर, र त्यो आज 56 दिन पुरा हुँदै गर्दा आज 57 दिनमा प्रवेश गरेको छ। म जोड्न चाहन्छु, जुन उहाँले हिजो भएको घटनालाई सरसर्ती मैले हेर्दाखेरि त्यो घटना मलाई साँच्चै नै एकदमै दुःख लाग्यो। म यो किन दुःख लाग्यो भन्दाखेरि पनि उहाँले 2:30 बजेको फोटो हेर्दाखेरि उहाँले अभिषेक जोशी, ध्रुव लुइटेल र उहाँले अरू साथीहरूको फोटो पोस्ट गर्दै गर्दाखेरि साथीले केही कुरा प्राप्त गर्नुभएको जस्तो मलाई लागेको थियो। तर बेलुका म 8 बजेको 7:30 बजेको मैले फेसबुक खोलेर हेर्दाखेरि उहाँले ब्यानर च्यातेर लातले हानेको मैले जुन फेसबुकमा देखेँ, तर मलाई साह्रै दुःख लाग्यो। त्यो बेला मैले त्यो हेर्ने बित्तिकै मैले उहाँलाई कल गरेँ, तपाईँले मलाई तुरुन्तै फोन गर्नुपर्ने थियो, म त्यहीँ बिजुली बजारमा थिएँ, तपाईँले किन गर्नु भएन? मैले उहाँलाई प्रश्न गरेँ। तर उहाँले भन्नुभयो हामी क्रिस्चियन हो, हामी त्यसो आकर्षित हुनु हुँदैन भन्ने कुरा उहाँले गर्नुभयो। र मैले ठिक छ, त्यो कुराहरूलाई भोलि गरौँला, भोलि यसको साउ ब्याज हामी लिउँला भन्ने हिसाबले मैले उहाँसँग फोन राखेँ। र अहिले हामी यहाँ आउँदै गर्दाखेरि पनि अहिले भर्खरै साथीहरूले यहाँ हामीलाई यहाँ हटाउने जुन प्रयास गर्नुभयो, एकदमै यो चाहिँ हेपा प्रविधि हो। र जुन 56 दिनमा हिजो शनिबारको दिनमा जुन घटना भयो, त्यो घटना के साँच्चै नै एउटा नेपालमा यो देशको नागरिकले पाउनुपर्ने र देशले बाँड्न पाउनुपर्ने अधिकार छैन? के हिन्दूले मात्र पाउने हो? के क्रिस्चियनले पाउँदैन, बुद्धिस्टले पाउँदैन, किराँतले पाउँदैन, मुस्लिमले पाउँदैन? यदि यस्तो खालको अन्याय र अत्याचारको काम गर्छ भनेदेखि यसको पनि छानबिन हामी गर्छौँ, यसको पनि हामी यसको जे गर्न पनि हामी तयारी छौँ। के क्रिस्चियन भनेर हामीले चाहिँ सहेर बस्ने स्थिति छैन। यो देशमा आजसम्म पृथ्वीनारायण शाहले के हिन्दू धर्म बोकेर आएको थियो? हिन्दू धर्म बोकेर आएको थियो? के त्योभन्दा अगाडि 2200-2300 राज्य थिएन? 2200-2300 राज्यमा चाहिँ के हिन्दू धर्म थियो यहाँ? विभिन्न धर्म थिएन? आज यो हिन्दू धर्मको आज अतिवादीहरूले हिजो किन अत्याचार गरे? किन हाम्रो साथी संयोग साथीलाई चाहिँ हिजो लछार पछार गरेर ब्यानर च्यातिर फालियो? यदि यस्तो खालको गतिविधि गर्छ भनेदेखि आज यो देशमा विकास गरेको कसले? जब बहुदल व्यवस्था आयो, आज देशमा पढ्न पाउनको लागि, विकास हुनको लागि कसले गर्यो? क्रिस्चियन सङ्घ संस्थाले गरेन, क्रिस्चियन एनजिओ आइएनजिओले गरेन। यदि यो आज देशमा जति विकास भएको छ, जति पढ्न पाएको छ, जति अहिले विकास भएको छ, विदेशबाट आएको एनजिओ र आइएनजिओले गरेको हो। यदि यो कुरा बुझ्छ, हेक्का राख्छ भनेदेखि आज हिन्दू अतिवादीहरूले हिजोको दिनमा, हिजो शनिबारको दिनमा चाहिँ ब्यानर च्यातेर फाल्ने थिएन। यो चाहिँ साँच्चै नै हेपा प्रविधि हो। र म भन्न चाहन्छु, राजाले विदेशमा गएर व्यापार किन गरेको त? नेपालमा बसेर नेपालको जनताको लागि गर्नुपर्ने थिएन? विदेशमा गएर जनता, विदेशमा गएर व्यापार गर्ने अनि नेपालको जनतालाई चाहिँ गधा बनाउने, नोकर बनाउने, रैती बनाउने, अनि यो साथीहरूले जो हिन्दू अतिवादीहरूले चाहिँ के राजाको नाम लिएर चाहिँ अनि यहाँ राजनीति गर्ने? आज जनस्तर कहाँ छ? यदि राजाले हिजो, म पृथ्वीनारायण शाहसम्म त म जान्न, तर जब बहुदल व्यवस्था आयो, जब प्रजातन्त्र आयो, महेन्द्र राजाले चाहिँ जनताको लागि सोच्नु पर्दैन थियो। त्यतिखेर चेत खुलिसकेको थियो, राणाकाल गइसकेको थियो, त्यतिखेर आएर चाहिँ जनताको लागि सोच्नु पर्दैन थियो। इन्डियाको गुलामी गरेर बस्ने, इन्डियामा गएर चाहिँ अर्काको गुलामी गर्ने, अनि अहिले आएर चाहिँ त्यही राजा स्थापित गर्नु भन्ने, धर्मनिरपेक्षको मा आइपुग्दाखेरि अहिले धर्मनिरपेक्ष हुँदाखेरि पनि आज यति हेपा प्रविधि गर्ने। क्रिस्चियन आज नेपालको जनता होइन, बुद्धिस्ट नेपालको जनता होइन, मुस्लिम नेपालको जनता होइन। आफ्नो अधिकार माग्नको लागि माइती घर मण्डलमा आउँदाखेरि हेपा प्रविधि गर्ने, ब्यानर च्यात्ने। यदि म त्यतिखेर भइदिएको भए साँच्चै त्यहाँ केही न केही हुन्थ्यो होला। तर म त्यति समय त्यो बेला म यहाँ हुँ, अलि ढिलो आइपुगेको छु। म पुगेको थिएँ, म आएको थिएँ, यहाँ आएको थिएँ। म यहाँ आएर हेरेँ, मैले साथीहरूसँग भेटघाट गरेँ यहाँ। त्यसैले गर्दाखेरि म भन्छु, कोही हिन्दूवादीहरूले गएर यहाँ आएर चाहिँ यो पाथीभाराको जुन केबल कारको जुन बारेमा चाहिँ यिनीहरूले जति कुराहरू यिनीहरूले माग गरिरहेछन् नि, यो सबै जनतालाई चाहिँ यिनीहरूले चाहिँ उपयोग गरेछन्। यिनीहरू सबै जनताहरूलाई चाहिँ आज भेडा बाख्रा जस्तो बनाइरहेका छन्। आज यो सबै चेत खुलाउने भनेको कसले? क्रिस्चियनले गरेको हो, क्रिस्चियन सङ्घ संस्थाले गरेको हो, विदेशबाट आएको एनजिओ आइएनजिओले गरेको हो। नत्र पनि अहिले यो देखिरहेको छ विकासहरू कसैले पनि कुनै विकास पनि आज यहाँको राजा रैतीले गरेको छैन। के गरेको छ? केही गरेको छैन। यो बाटो हाइवे हामी भन्छौँ नि, जुन पृथ्वी राजमार्ग, यो महेन्द्र राजमार्ग भनेर भन्छौँ, कसले बनाएको त? सबै विदेशी पैसाले बनाएको, राजाले बनाएको छैन। राजाले नेपालको जनतालाई जहिले पनि गुलाम बनाएको छ, प्रजा बनाएर राखेको छ। त्यसैले गर्दाखेरि आज जति यो हिन्दूवादीहरू जति यहाँ आएर सडकमा आएर, हिजो मैले देख्दै थिएँ अभिषेक जोशी, ध्रुव लुइटेलले आज यहाँ आएर आन्दोलन गर्नु किन गरेको? किन गरेको? देशमा विकास गर्ने भयो भने यिनीहरूले यहाँ आएर राजनीति गर्ने? आज यसैले गर्दाखेरि कसैले पनि यो देशमा जो हिन्दूवादीहरू भनेछन्, आज आफ्नो पेट मात्र यिनीहरूले भराएका छन्, आफ्नो भरौटीहरूले मात्र भराएको छ, पालेको छ, खोइ त गरेको, के विकास गरेको छ? त्यसैले गर्दाखेरि डलरको कुरा गर्ने भनेदेखि आज क्रिस्चियनले डलरबाजी भनेर भनेको छ। डलर कसले खाएको छ? राजाले खाएको छैन। राजाले विदेशमा गएर व्यापार गरेको छैन। ज्ञानेन्द्र शाहले कहाँ व्यापार गरिरहेको छ? विदेशमा गएर गरेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी भन्छौँ भनेदेखि म भन्छु, यो समाचार तपाईँले प्रसारण गर्नुहोस् नगर्नुहोस्, तर म भन्छु अहिलेको जति अहिले यहाँहरूले यहाँ राजनीति गरिरहेछन् नि, सबै यिनीहरू विदेशी पैसा ल्याउनको लागि, विदेशी डलर ल्याएर आफूले खानको लागि अहिले करोडौँको गाडी चढेर हिँड्ने गरेका छन्। अनि दोष चाहिँ क्रिस्चियनले डलर खाएको, हँ? क्रिस्चियनले डलर धर्म बेचेर पैसा कमाएको, यस्तो खालको आरोप आज कसले गरिरहेको छ? सब अहिलेका यो शासक समान्तीवादीहरूले गरेको छ, शासक समान्तीवादीहरूले गरिरहेको छ। अहिले हिजोको दिनमा जसले यो देशमा जनताहरूलाई भेडा बनाएको छ नि, आज त्यो भेडाबाट आज अलिक चनाखो भएर हामीलाई गर्न दिँदैन भनेर अहिले यिनीहरू चाहिँ नेपालमा चाहिँ अहिले आएर यिनीहरूले चाहिँ यस्तो अतिवादीहरू काम गरिरहेको छ। जसले चेतना दिन्छ त्यसलाई चेतनाको स्तरले हेरिरहेको छैन। त्यसैले गर्दाखेरि आज म भन्छु, साँच्चै नै भन्ने हो भनेदेखि यो देशमा परिवर्तन गर्न ल्याउने भनेको चाहिँ क्रिस्चियनहरूले परिवर्तन गरेको छ। यसैले यिनीहरूले अझ पनि यिनीहरूले यो देशलाई खोक्रो बनाउँदैछन्। पार्टीको नाममा एमाले, माओवादी, काङ्ग्रेस भन्नेहरूले आज चाहिँ यो देशलाई अझै पनि खोक्रो बनाउँदैछन्। यो देशलाई बेच्ने अझै पनि यिनीहरूले बेच्न खोजिरहेका छन्। क्रिस्चियनले कहिले पनि बेच्दैन। जसको चाहिँ दया छ जनतामा, जनताहरूप्रति चाहिँ माया छ, देशमा चाहिँ परिवर्तन ल्याउने, विकास गर्ने योजनाहरू ल्याउने हो। तर आज यिनीहरूले यस जनताको नाममा आफू मोटाउने, आफू बन्ने बनिरहेका छन्। त्यसले मलाई आक्रोश लागेको छ, मलाई जलन भइरहेको छ, मलाई पैतालादेखि शिरसम्म मलाई रगत तातिरहेको छ। हिजो शनिबार गरेको व्यवहारले गर्दाखेरि म साँच्चै नै भन्छु, यिनीहरू यो नेपालमा बस्न लायक छैन। यिनीहरूलाई खेद्नुपर्छ भन्ने म चाहन्छु। मलाई यति आक्रोश भइरहेको छु म साँच्चै नै। यो म बारम्बार भन्न चाहन्छु, साँच्चै नै जोसँग माया छ, जोसँग दया छ, जोसँग चाहिँ देशमा परिवर्तन ल्याउने सोच छ, त्यसले मात्र जनताको लागि सोध्छ। नत्र भने यस्ता फुस्या कुकुरहरू जस्तै सडकमा बोल्ने, सडकमा बौलाउने, जनताको स्तर चाहिँ जहाँ छ त्यही भुइँमै छ। नत्र भने अहिले विदेशमा गएर काम गर्नुपर्ने अवस्था थिएन नि। नेपालको जनताहरू सबै युवाहरू चाहिँ खाडी मुलुकमा गएर काम गरेको छ, युरोपमा गएर अर्काको ठाउँमा गुलामी गर्नु परेको छ। खोइ त यत्रो 20औं 30औं वर्ष 70औं वर्ष हुँदाखेरि अहिलेसम्मको जनताको स्तर कहाँ छ त? जनताको स्तर झन् झन् दयनीय, झन् झन् दयनीय हुँदै गइरहेको छ। त्यसैले गर्दाखेरि यदि जनताको स्तर बढाउनु छ भनेदेखि, जनतालाई माया गर्नु छ भनेदेखि आज जनता चाहिँ आज समृद्ध हुनुपर्ने थियो, आज जनता शिक्षित हुनुपर्ने थियो। शिक्षा छैन, शिक्षाको नाममा लुटिरहेको छ, देश विकासको नाममा देशलाई खोक्रो बनाइरहेको छ। आज यसैले गर्दाखेरि आज जुन हामीले जुन क्रिस्चियन आयोग हामीले जुन माग्दै गर्दाखेरि, जुन अभियानमा हाम्रो कालबहादुर विकजी लाग्दै गर्दाखेरि आज त्यही अभियानलाई चाहिँ आज यिनीहरूले चाहिँ विभेद गरिने, यही अभियानलाई चाहिँ आज लत्याउने। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, यदि सम्पूर्ण म क्रिस्चियन जो सङ्घ संस्था एनजिओहरू छ उहाँहरू आज किन लुकिराख्नु भएको छ? एनसिएफ किन लुकिराख्नु भएको छ? एनसिएफएन किन लुकिरहेको छ? एनसिएस क्रिस्चियन समाज किन लुकिरहेको छ? के तिमीहरू पनि यही हिन्दूवादी जस्तै तिम्रो अवसरवादी हो? यही अवसरवादी हो। म भन्न चाहन्छु, हाम्रो पत्रकार मित्र थोमस बोगटी, यहाँले यदि यो समाचार राख्नुहुन्न भनेदेखि, तपाईँले काट्नुभयो भनेदेखि साँच्चै नै तपाईँ पनि म त्यही डलरबाजीको खेती गर्दै हुनुहुन्छ भन्ने म चाहन्छु। तपाईँले साँच्चै नै यो समाचार तपाईँले प्रसारण गर्नुपर्छ, राख्नुपर्छ। र क्रिस्चियनहरूलाई म भन्न चाहन्छु, यदि 35 लाख हामी क्रिस्चियन छौँ भनेदेखि आफ्नो अधिकारको लागि माइती घरदेखि लिएर नेपालको कुना कप्चादेखि लिएर आज यहाँ उपस्थित हुनुपर्छ, सहभागी हुनुपर्छ। किन हाम्रो अधिकार चाहिँदैन? हाम्रो अधिकार चाहिन्छ। यो हाम्रो अधिकारको लागि हामी लड्नुपर्छ। किन हामी चाहिँ कुनै एउटा 5 स्टार होटलमा, कुनै एउटा क्रिस्चियनको चर्चमा गएर तपाईँहरू मिटिङ गर्दै हुनुहुन्छ? आफ्नो अधिकार माग्नुको लागि आउनुहोस्, यहाँ लडौँ, तर राम्रो कामको लागि लडौँ। रगतको बदला रगत होइन। बरु सक्छौँ भनेदेखि हाम्रो हाम्रो रगत हामी दिन चाहनु तयारी छौँ। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, यो देशमा परिवर्तन गर्छ भने क्रिस्चियनले परिवर्तन गर्छ, अरू कुनै पार्टीले, कुनै व्यक्तिले, कुनै नेताले परिवर्तन गर्न सक्दैन। त्यो चाहिँ क्रिस्चियनले चाहिँ यो देशको निम्ति साँच्चै नै एउटा परिवर्तन गर्ने सोच लिएर आएको छ। म यही भन्छु, म आमूल परिवर्तन नागरिक पार्टीको युवा संयोजक हुँ। मैले केही योजनाहरू लिएर आएको छौँ, हाम्रो पार्टीले केही योजनाहरू लिएर आएको छ र म यही भन्न चाहन्छु, अबको दिनमा यदि साङ्गीतिक हमला कसैले गर्छ भनेदेखि भोलि यसको परिणाम राम्रो हुने छैन। म यही चुनौती दिन चाहन्छु। हुन्छ, धन्यवाद, नमस्ते, जय मसीह।